हेलो, नमस्ते and welcome back to my channel साथीहरू। I hope you guys are doing well है। अनि म पनि एकदमै फिट एन्ड फाइन छु, त्यसैले त अहिले यहाँनिर बकबक गर्न आइरहेको छु।
अच्छा।
एनिवेज, आज चाहिँ मेरो भ्लग छैन है। आज चाहिँ म हजुरहरूसँग सानो छोटो मिठो भलाकुसारी गर्न आएको होइन। सिम्पल वेमा भन्दाखेरि चाहिँ गफ हान्न आएको है।
अरे कहना क्या चाहते हो?
अनि अब त्यही हो, दायाँ बायाँ नगरिकन सिधै विषयवस्तुतिर छिरौँ। छिरौँ भन्दाखेरि फेरि नेगेटिभ सोच्नु होला, त्यो चाहिँ नसोच्नु, विषयवस्तुको कुरा गरौँ भन्न खोजेको है। सो गाइज, आज चाहिँ म के भन्न गइरहेको छु भने नि,
अबे जल्दी बोल।
नर्मली मलाई तिनवटा क्वेसन एकदमै आइरहेको छ क्या। पैसा के गरिस्, पैसा कहाँ राख्छस्, कति छ, होइन? तिनवटा क्वेसन आउँछ होइन। सो यो तिनवटा क्वेसन गर्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेर यो भिडियो मार्फत भन्न गइरहेको छु होइन। सो फर्स्ट क्वेसन मलाई आउँछ, पैसा के गरिस्? ए भाइ बहिनीहरू, तिमीहरू कुन युगमा छौ? स्टोन एजमा छौ तिमीहरू? ढुङ्गे युगमा छौ? जहाँ चाहिँ चामल पिठोसँग चाहिँ भाँडाकुँडा साट्ने होइन, अनि अब श्रम साट्ने त्यस्तो युगमा छौ तिमीहरू? छैनौ नि होइन। थाहा छ त तिमीहरूलाई यो जेनेरेसन, पैसा चाहिन्छ जे गर्नलाई पनि।
मालूम है तेरे बाप को मत सिखा, चल।
यहाँ त अहिले त सास फेर्नलाई पनि पैसा तिर्नु परिरहेछ, हामीले कर तिरिरहेछौँ, थाहा होला प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले कर तिरिरहेको हुन्छौँ सास फेर्नलाई पनि। भने पछाडि तिमीहरू मलाई क्वेसन गर्ने पैसा के गरिस् भनेर, बजारमा 1000 लगेर गयो भने 1000 चेट हुन्छ, 1000को केही पनि आउँदैन। बजार गयो 1000 सकियो है। त्यस्तो छ हालत अहिले, कन्डिसन। अनि त्यही पनि क्वेसन गर्छ यार पैसा के गरिस् भनेर। महाकसम तिमीहरू यो क्वेसन गर्नेहरूलाई नि नाकको डाँडी भाँचिने गरी के यसरी नाक पच्याक्क भच्किने गरी दिन मन लाग्छ क्या तिमीहरूलाई होइन। तर म एकदमै सोझी मान्छे, म इन्ट्रोभर्ट टाइपको मान्छे, मुख अगाडि म केही भन्न सक्दिनँ, म चुप लाएर बस्छु
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल।
कन्ट्रोल गरेर। तर मनमा त मलाई रिस उठिरहेको हुन्छ नि त यो क्वेसनले। यो भिडियो हेरेपछि त्यस्तो क्वेसन नगर्ने है त। अनि अर्को क्वेसन, अर्को किसिमको दुईटा क्वेसन पनि छ, पैसा कहाँ राखिस्, कति छ। सुन भाइ बहिनीहरू, पैसा मैले सेफ्टी ट्याङ्कीमा एकदमै हिफाजतका साथ, हिफाजत भनेको त कुन वर्ड हो यो, हिन्दी वर्ड होला I guess है, एकदम सुरक्षित साथ सेफ्टी ट्याङ्कीमा राखेको छु। कति चाहियो तिमीहरूलाई पैसा भन, तिमीहरूकै आफ्नै कोमल कोमल हातबाट झिक्न दिन्छु म त्यहीँ लगेर है त।
ऐसे तो नहीं होता है।
अनि त्यही हो, पैसा कति छ। ए बाबा, मेरो हालत हेर न है, हालत दिदी कुन हालतमा छ थाहा हुँदैन यहाँ तिमीहरूलाई। पैसा छ जस्तो लाग्छ, मेरो थोबडा हेर, पैसा छ जस्तो देखिन्छ,
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
पैसा कति छ। लाज लाग्छ नि तिमीहरूलाई यस्तो क्वेसन गर्न। इन्डाइरेक्टली दिदीको त्यस्तरी बिल्ला हान्ने तिमीहरू पैसा कति छ भनेर क्वेसन गरेर तिमीहरूलाई त कसम भनेको यस्तो क्वेसन गर्दाखेरि त नि राउन्ड किक हान्न मन लाग्छ के, घुमाई घुमाई। राउन्ड किकले पनि नपुगिकन पुत्तली किक हान्न मन लाग्छ। पुत्तली किक भनेको फेरि बुझ्दैन होला तिमीहरू, बटरफ्लाई किक हान्न मन लाग्छ। त्यो नि अन्त होइन, नाकको डाँडी भाँचिने गरी तिमीहरूलाई त त्यो के भन्छ नि, त्यो रवि लामिछानेले भनेको जस्तो के टुडी खेलमा लगेर नाकको डाँडी भाँचिने गरी दिन मन लाग्छ तिमीहरू। अबदेखि मलाई यस्तो क्वेसन नगर। मेन कुरा भने पैसाको कुरा गर्दै नगर, मसँग पैसाको कुरा गर्दै नगर, ओके है त। अनि त्यही हो साथीहरू, यो भिडियो चाहिँ मैले मेरा ती वरपर आएर पैसा के गरिस्, पैसा कहाँ राख्छस्, पैसा कति छ भनेर क्वेसन गर्ने व्यक्तित्वहरूको लागि स्पेसली डेडिकेट गरेर बनाएको भिडियो हो। I hope तपाईँहरूले माइन्ड गर्नुहुने छैन, तपाईँहरूलाई भनेको होइन यो। यति भन्दै म चाहिँ मेरो यो सानो छोटो मिठो भलाकुसारीलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अनि लास्टमा म के भन्न चाहन्छु भने नि, यो भिडियो चाहिँ जस्ट मैले इन्टरटेनमेन्टको लागि बनाएको, मनोरञ्जनको लागि है। यदि कसैको जीवनमा मेल खायो भने बानी सुधार्ने, त्यहाँ पैसाको कुरा गरेछ भने भेट्लास् फेरि जाँठाहरू, बानी सुधार्ने है त। यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। Thank you.